दर्शकवृन्द, उदयपुरको एउटै मस्जिदमा भेटिएका 12 जना कोरोना संक्रमितलाई यति बेला विराटनगरको कोरोना विशेष अस्पतालमा राखिएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य प्रत्यक्ष जोडिनु भएको छ। तारा, यति बेला खास गरी 12 जना जो मस्जिदमा भेटिएका संक्रमितहरू थिए उहाँहरूलाई चाहिँ विराटनगरको कोरोना विशेष अस्पतालमा लगिएको भन्ने खबर प्राप्त भएको छ। उहाँहरूको अवस्था कस्तो छ, यस विषयमा थप जानकारी गराउनुहोस् न।
हजुर वीरेन्द्र, हिजो मात्र उदयपुरबाट 12 जना कोरोना सङ्क्रमित मान्छेहरूलाई यहाँ विराटनगरको कोभिड-19 अस्पतालमा ल्याएको छ। उनीहरूको अहिले अस्पताल बसाइमा छ। उनीहरूको चाहिँ स्वास्थ्य एकदमै ठिक छ। उनीहरूलाई त्यस्तो ज्वरोहरू पनि आएको छैन र कुनै त्यस्ता लक्षणहरू पनि देखेको छैन भनेर हामीलाई अस्पतालले जानकारी दिएको छ। हामी अहिले बिहान पनि त्यहाँ गएर आयौँ र त्यो कोभिड-19को यहाँ एउटा समिति बनाएको छ। त्यो समितिको सदस्यले चाहिँ उहाँले हामीलाई जानकारी दिएअनुसार उहाँहरू चाहिँ राम्ररी बस्नु भएको छ, व्यवस्थित तरिकाले बस्नु भएको छ। बेलुका एकजना रातभरि डाक्टर र एकजना के अरे डाक्टरको सहयोगी राखेर चाहिँ उहाँहरूलाई उपचार गरिराखिएको छ। अब आजदेखि उहाँहरूलाई उपचार गर्नको लागि डाक्टरहरूको र नर्सहरूको टिम पनि बिहानै पुगिसकेको छ। अहिले उहाँहरू सुरक्षित तरिकाले चाहिँ अस्पतालमा बसिराख्नु भएको छ। वीरेन्द्र,
जस्तो तारा, यति बेला संक्रमितसँगै आएका 4 जनालाई पनि उदयपुर प्रशासनले चाहिँ सोही अस्पतालमा राख्न भनेर पठाएको, तर अस्पताल प्रशासनले नमानेको भन्ने खबर प्राप्त भएको छ। यद्यपि उहाँहरू फरक क्वारेन्टिनमा रहनु भएको छ, अलग्गै बस्नु भएको छ भनिएको छ। यस विषयमा यहाँलाई के अपडेट छ?
उहाँहरू पनि सँगसँगै आउनु भएको थियो, चारजना 12 जना सँगै 4 जना पनि आउनु भएको थियो। तर उहाँहरूलाई चाहिँ के अरे कोरोना भाइरसको सङ्क्रमण नदेखेका कारणले टाढीको क्वारेन्टाइनमा लगेर राखिएको छ। वीरेन्द्र, जो मानिसमा, जो व्यक्तिमा चाहिँ कोरोना भाइरस देखिन्छ उहाँहरूलाई चाहिँ ल्याएर राख्ने अस्पताल हो यो मेन, विशेष गरी चाहिँ आइसोलेसन अस्पताल भनेर कोभिड-19 अस्पताल भनेर नि छुट्टै अस्पताल निर्माण गरिएको छ प्रादेशिक सरकारले। त्यो अस्पतालमा चाहिँ जसलाई सङ्क्रमण देखिन्छ उहाँहरूलाई मात्रै राख्ने हो र जसलाई सङ्क्रमण देखिँदैन उहाँहरूलाई चाहिँ लक्षण नदेखे पनि बाहिरबाट आउनुभएकोलाई, विदेशबाट आउनुभएकोलाई, छिमेकी राष्ट्रबाट आउनुभएको र बाहिर कुनै जिल्लाहरूबाट आउनुभएकोहरूलाई चाहिँ क्वारेन्टाइनमा लगेर राख्ने भनेर चाहिँ उहाँहरूलाई चाहिँ हिजो बेलुका, हिजो राति नै 1:30-2 बजेतिरै क्वारेन्टाइनमा लगेर, टाढीको क्वारेन्टाइनमा लगेर राखिएको छ। र यहाँ रहनुभएका 12 जनाहरूलाई चाहिँ अहिले उपचार भइराखेको छ। त्यस्तो उहाँहरूमा त्यस्तो कुनै लक्षणहरू देखिएको छैन, ज्वरो खोकीको पनि आएको छैन भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ। वीरेन्द्र।
जस्तो तारा, अब यहाँले बिहान अस्पताल प्रशासनसँग पनि केही कुराकानी गर्नुभएको छ, अब उहाँहरूले के कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ यो विषयलाई लिएर विशेष गरी, र अस्पतालमा अहिले कोरोना विशेष अस्पतालमा चाहिँ खास गरी कोरोना सङ्क्रमितहरूको उपचारका लागि के कस्तो किसिमको व्यवस्था मिलाइएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
वीरेन्द्र, यो कोभिड अस्पतालमा चाहिँ जुन 12 जना राखिएको छ यो एक त्यो अचम्म भएको छ है। एक नम्बर प्रदेशमा चाहिँ अहिलेसम्म कोरोनाको सङ्क्रमणहरू भेटिएको छैन भनेर भन्दा भन्दै पनि एकैचोटि उदयपुरबाट उहाँहरू मस्जिदमा लुकेर बसेको अवस्थामा 12 जना, जो 11 जना चाहिँ भारतीय नागरिक हुनुहुन्छ, एकजना नेपाली नागरिक हुनुहुन्छ, उहाँहरू 12 जनालाई ल्याएर यहाँ राखिएको छ।
हजुर
उहाँहरूको व्यवस्थापन एकदमै राम्ररी भएको छ। राति उहाँहरू आउनु भएको थियो, उहाँ बेलुका पनि उहाँहरूले खाजा नास्ता खाएर चाहिँ अस्पतालको आइसोलेसन बेडमा बस्नु भएको छ र अहिले बिहान पनि उहाँहरूलाई नास्ता खाजाहरू खुवाइयो। अब खाना खुवाउने टाइम भयो भनेर अस्पताल व्यवस्थापन समितिका सदस्यले हामीलाई बताउनु भएको थियो। र उहाँहरूको उपचारको लागि बेलुका एकजना डाक्टर राखिएको थियो भने अब अहिले चाहिँ दिउँसो एकजना डाक्टर र 4-5 जना नर्सहरू चाहिँ खटाइनेछ।
हजुर
उहाँहरूको ड्युटी 8-8 घन्टा हुनेछ। उहाँहरू अहिले 8 बजीदेखि 2 बजीसम्म खट्नुहुनेछ। 2 बजीदेखि बेलुका 8 बजीसम्म र बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म भनेर 3टा सिफ्टको चाहिँ डक्टरहरूलाई र नर्सहरूलाई छुट्याइएको छ। उहाँ जुन कोरोना अस्पतालमा काम गर्ने नर्स डक्टरहरू हुनुहुन्छ उहाँहरूको लागि बस्ने व्यवस्था, खाने व्यवस्था छुट्टै विराटनगर स्थित जैन भवनमा गरिएको छ। उहाँहरू त्यहाँ ड्युटी गरेर आउनुहुन्छ र 4 दिन उहाँहरूले त्यहाँ ड्युटी गरेपछि 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा, छुट्टै क्वारेन्टाइनमा उहाँहरू बस्नुहुन्छ भनेर हामीलाई व्यवस्थापन समितिले जानकारी दिएको छ। वीरेन्द्र।
हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद तारा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारा आचार्य, यति बेला मोरङबाट जोडिनु भएको थियो टिभी जर्नलिस्ट। र खास गरी हामीले उदयपुरको एउटै मस्जिदमा भेटिएका 12 जनालाई यति बेला विराटनगर स्थित कोरोना विशेष अस्पतालमा लगिएको छ र उहाँहरूलाई अस्पतालमा राखिएको छ चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा। यस विषयमा थप जानकारी दियो।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।